हिजो निम्त दिलमा बाँच्न आज काले तारले बारेर गई, उजितेर गई हारेर गई, उजितेर गई हारे।
हुन्।
तपाईँको नाम?
नरेश पातली।
नरेश हजुर, कहाँबाट आउनुभयो?
पातली। म बझाङबाट।
बझाङबाट।
तपाईँ मान्छे पनि पातलो पनि हुनुहुँदो रहेछ है।
ए सर।
बझाङदेखि के गर्नुहुन्छ? धनगढी बस्नुहुन्छ?
नै, यता पढाइ हो।
पढाइ हो? के पढ्दै हुनुहुन्छ?
हजुर। म त्यो कमर्स पढ्दैछु।
कमर्स पढ्दैको?
कमर्स पढिदिएको नि उहाँले।
कमर्स पढिदिनु भएको। सुन्नु त, तपाईँ कस्तो गाउनुहुन्छ?
उजितेर गई हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्त दिलमा बाँच्न, हिजो निम्त दिलमा बाँच्न आज काले तारले बारेर गई, उजितेर गई हारेर गई, उजितेर गई हारेर गई।
तर भाइ, म अचम्म लाग्यो कि गीत त तिमीले कहीँ कहीँ चाहिँ मिलेको छ है, तर
मलाई चाहिँ पाप लाग्छ,
होइन, कहीँ कहीँ त मिलेकै छ नि त, धेरै बिग्रियो होइन, कहीँ कहीँ चाहिँ मिलेको।
धेरै हाँस।
तपाईँ अर्को गीत गाउनुहोस् त, कस्तो गाउनु हुँदो रहेछ?
सङ्गीतले मन शान्त तुल्याउँछ, सङ्गीतले मन शान्त तुल्याउँछ, सङ्गीतले सब दुःख भुलाउँछ, सङ्गीतले सब दुःख भुलाउँछ।
कसरी?
लामो छ बाटो हिँड्दै जाऊ, सङ्गीतले नै लक्ष्य भेटाउँछ। रिस राग।
राम्रै छ। यसो फेरि फेरि गाऊ, फेरि ट्राई गर, ट्राई गर।
तपाईँको एक्सप्रेसन के?
सुरुदेखि, सुरुदेखि, सुरुदेखि,
गाउनुहोस् गाउनुहोस्।
सुरुदेखि, आलापदेखि।
सा नि सा प प प नि सा प प नि सा प प नि सा उजितेर गई हारेर गई, नतिजा आफैतिर पारेर गई।
भाइ, ल,
हस्, thank you.
thank you.
Thank you.
नरेशजी, बधाई छ तपाईँलाई।
हजुर सर, भन्नु। Thank you sir.
किन बधाई भने थाहा छ?
Thank you.
किन बधाई भने थाहा छ?
खै सर थाहा।
तपाईँले गाएको कुनै कुनै ठाउँमा चाहिँ मिल्यो अरे क्या।
अच्छा।
तपाईँ नेपाली चलचित्र कतिको हेर्नुहुन्छ नरेशजी?
हेर्छु हेर्न।
कुन हेर्नु भएको छ? अन्तिम नेपाली चलचित्र कुन हेर्नु भएको थियो?
2 रुपियाँ पनि हेरेको थिएँ।
अरे वाह, ल बधाई छ। 2 रुपियाँको तपाईँलाई त्यो गीत आउँछ?
तपाईँ आज
गीत आउँछ त्यो कुटुमा कुटु?
नै, हल्का फुल्का मात्र आउँछ, यो एउटा मात्र आउँछ।
ल कति आउँछ ल हामी? ल
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, यति आउँछ, अरू त खास।
यति हो?
जे होस्, बझाङका नरेश पातली बाहिर केही हदसम्म सुरिलो देखिएकै हुन्।
पहिला त्यो सुपारी टुक्रियो टुक्रिएन?
टुक्रा भयो अरे।
तपाईँलाई त्यो एउटा गीत, तपाईँ नेपाली हिरो हिरोइन चिन्नुहुन्छ?
आगामी दिनमा यिनको सुर अझै मिल्दै जाओस्, यति त भन्न सकिन्छ नै।
राजेश हमाल चिन्नुहुन्छ?